मेरो छोरा ऊ चिउरी हल्लाउन गयो।
आज स्यालको बिहा भयो होला क्या।
चिउरी त छैन धेरै, हामीले पनि मायाले हेर पार्वती।
चिउरीको रसको जय होस्, चिउरीको रसको जय होस्। अब रोनाल्डो मेसीले हाने गोल, गोल हाने पो खुसी हुन्छ होइन। अचम्म लागिरह मलाई। हेलो मेरो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई बाबु भ्लगीको भ्लगमा। आज हामी चाहिँ जाँदैछौँ कि आज हाम्रो हल्का छुट्टी परेको छ नि त होइन, हाम्रो छुट्टी छ क्या आज, हल्का छुट्टी छ। त्यसैले हामी चाहिँ अब जाउँ एकछिन यताउता चिउरी हल्लाउन भनेर सोच्दै आएको। अब चिउरी हल्लाउने छ या छैन हेरौँ होइन। अब चिउरी हल्लाउन के सकिन्छ र सकिन्न अब, किनकि अब त्यो हावा लागेको छ एकदम होइन, हावा लगाएर बर्बाद। अब जाँदा जाँदै पित्रिक्क खस्यो भने फेरि मर्ने हो। त्यसैले सोचिरहेको छु कि यो हावा लागेको बेला रुखमा नचढ्ने होइन। अब खै रुख पनि चढिहाल्छ, रुख चढिन्छ या चढिँदैन त्यो मलाई थाहा भएन, तर हेरौँ। टाउको चिलाएर म फेरि यार के गर्ने नि, के गर्ने। पाक्दा यसमा पाकेको छ होइन, तर पुरा हावा लागेर बर्बाद छ क्या यार। चढौँ कि नचढौँ हो साथी हो, अचम्म लागिरह मलाई त। अब के भनेपछि चाहिँ अब हामी अलि सानो सानो रुख खोज्छौँ क्या, ठुल्ठुला रुखमा धेरै नचढ्ने यार। ठुल्ठुला रुखमा हामी चाहिँ ठुल्ठुला भएको रुखमा चाहिँ नचढौँ होइन, अझ साना रुखमा साना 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 रुख हेर्दै हिँडौँ क्या। अब हावा लागेको छ, अब हावा लागेमा पुत्रको खस्यो भन्दा फेरि अब दामादोल हुन्छ गोल। अब रोनाल्डो मेसीले हाने गोल, गोल हाने पो खुसी हुन्छ होइन। अब मेरो दामादोल मेरै गोल भयो भने त आज भोलि पर्सि के थाहै छैन कसरी हुन्छ, कसरी के गर्ने होइन। त्यसैले अब म सोचिरहेको छु अलिक साना साना रुखमा जानु सोचिरहेको छु क्या। चिउरी हल्लाउने आज हल्का बिदा पनि छ होइन, के बिदा र के हुनु, बिदा र पहिले भयो। आज गाडीमा काम छैन क्या आज, ऊ त्यो के भनेपछि आज चाहिँ अलिक गाडीतिर काम छैन होइन, गाडीमा ढुङ्गा बोक्ने यताउता क्या काम छैन नि त। त्यसैले अब जाउँ एकछिन आमासँग चिउरी हल्लाउनु जाउँ भनेको। अनि हाम्रो आमा चाहिँ बारी हुनुहुन्छ होइन हाम्रो आमा चाहिँ। अनि त्यसैले अब खै अब के गर्नु छ र, यताउता हिँड्यो घुम्यो डुल्यो। अब हामी चाहिँ अलिक पाकेका पाकेका रुखहरू खोज्दै हिँड्छौँ क्या हामी, अब चिउरी पाकेका रुखहरू खोज्दै हुनुहुन्छ।
चिउरी त छैन धेरै, हामीले पनि मायाले हेर पार्वती लै लै लै।
चिउरी छैन अनि के टिप्छौ र, के टिप्छौ? त्यत्तिकै रुख चढेर मात्र कामै छैन यहाँ, गरे जस्तो हुनु पऱ्यो नि यहाँ। मैले पनि मायाले हेर पार्वती। किन फर्किन्छ यो? रोक्या छ, हिँड्या छ। हाम्रो हिँड्ने दिन कहिले आउने हो त हौ? यसरी चिउरीको रुख रुखमा कहिलेसम्म हिँड्ने हो? है बोरै। यो हेर्नु, यसो के गर्नुपर्छ भनेपछि होइन, चिउरी बिज्लामा क्या। ए हो यो टिप्यो होइन, जुन यो छ नि यो, हो यो टिप्यो। अनि यस्तो गरेर यस्तो गर्ने के, ए अनि हातमा आउँछ होइन, अनि हातमा आउँछ अनि त्यस्तै हालिदिने। अनि हात कस्तो हुन्छ थाहा छ? ए हात यस्तो चिउरी टिप्ने हातहरू यस्तै हुन्छन्, चिउरीको बिजुलाहरू टिप्ने क्या। मेरो मात्र होइन, सबैको यस्तै हो। के अन्त हिँड्नु पऱ्यो, गर्न पऱ्यो, दुःख गर्न पऱ्यो, दुःख नगर्नु भएन। आमा लौ यो हामीले पनि मायाले हेर पार्वती। यो रुख चिउरीको रुखसम्म, रुख रुखमा कहिलेसम्म हिँड्ने हो भन्दा हो, म त पचक्क परेँ यार।
मेरो छोरा ऊ चिउरी हल्लाउन गयो।
म एकछिन रुखमा चढ्दाखेरि क्यामेराम्यान मैले मेरो आमाले बनाएँ। अनि म रुखमा जाँदै गर्दा एकछिन बिचमा गएर हल्का नाचे जस्तो गरेँ, किनकि फनी गरौँ भनेर होइन।
पनि गर्ने भनेर एकछिन म नाचे जस्तो गरेँ। अनि क्यामेराम्यान आमाले बनाउँदाखेरि माथि आकाशको भ्यू दामी देखिरहेको थियो क्या, एकदम सुन्दर क्या निलो आकाश त निलै भइरहेको थियो, दामी एकदम राम्रो देखिरहेको थियो। अनि अब मैले त्यो रुखमा चिउरी झार्नलाई गएको म, अनि हामीले झारेर नै म फाइनल भुइँमा आउँछु। अनि भुइँमा आइसकेपछि म फेरि आफै बोल्न स्टार्ट गरेको हुन्छु म।
फाइनल साथी मैले चिउरी हल्लाइसकेँ। अनि चिउरी हल्लाएर म रुखबाट पनि झरिसकेँ, म अब रुखबाट झरिसकेँ होइन। अब के भने पानी प्यास लागेको छ। अनि भाइलाई बोलाएको छु क्या मैले, पानी लिएर आइज भाइले भनेको छु मैले। जुन यो चिउरीको हुन्छ, यो चिउरीको अलिक गुडो आउँछ नि, गुडो हो त्यो निल्नुहुन्न क्या, निल्दा निल्छन् होइन, निल्दैमा के हुँदैन, तर धेरै निल्यो भने बोमिट आउने अथवा पेट दुख्ने हुन्छ क्या। त्यसैले हामीले रस मात्र खानुपर्ने हुन्छ यसको। ए कस्तो गर्ने भने चाहिँ यो छ नि, यो यस्तो गरेर यो बिजुला खसाल्ने होइन, अनि रस मात्र खाने। बल्ल बल्ल झन्डै 1.5 घन्टा लाग्यो कि यो रुख हल्लाउनु त यार। ठन्डा सानै छ भनौँ होइन, सानै छ तर ऊ के त्यस्तो अलि एकदम छितरेको हाँगा बाङ्गा भएको क्या, एकदम हाँगा बाङ्गा भयो क्या। अब यो चिउरी खाएर भने एकछिन भाइ एउटा भएर बसौँ होइन हामी। अब गुलियो गुलियो चिउरी खाने भए यता आउनु साथी हो। मैले के सोचिरहेको छु भनेपछि अब भाइ आउँछ होइन, अनि भाइ आएपछि यो जुन यो चिउरीको भेरी हुन्छ नि हो त्यो टिपेर लगेर जा, अनि यसको रस बना भन्छु मैले अब भाइलाई। फेरि रस बनाउनु त फेरि यस्तो यसको यो हो कि फेरि यो यहीसँग पिस्ने होइन कि, जुन चाहिँ हाम्रो गाउँघरमा जार मोल्छौँ नि त, जार भोजर्छौँ नि होइन, हो जार मिन्छौँ नि, हो त्यस्तै गरेर बनाउने क्या। त्यस्तै गरेर बनाएर तर रस मात्र खाने क्या। अहिले गएर भाइले अलिक धेरै बना भन्छु होइन, अनि एक गिलास तनक्क पारेर अब के के हुन्छ, भाइले पानी लिएर आउँदैछ, भाइले पानी मगाएको छु। हामी चाहिँ यही रुख चढ्या होइन, हामी चाहिँ यही रुख चढेको हो। अब के भने गाउँघरको यस्तै हो क्या, अब कहिलेकाहीँ सिजन आउँछ होइन, अब चिउरीको सिजन छ, अब चिउरीको अब आजकल त कोही कोही ठाउँमा आँप पनि छैन, अब आँप पनि खाइन्छ कहिलेकाहीँ। अब चिउरीको सिजन छ, चिउरीको हल्ला ए मान्छे हिँडेको जङ्गलतिर हिँडेको हिँडिन्छ नि मान्छेहरू त। चिउरीको सिजन छ अहिले, अनि चिउरी हल्लाउँछौँ हामी चाहिँ होइन। अब के गर्ने साथी हो, यस्तै छ गाउँघरको चलन चल्तीहरू यही नै हो क्या।
आमा आओ, चिउरी कस्तो छ भनेपछि होइन, मैले झारेका चिउरीहरू यही हो नि क्या। हाम्रो चाहिँ यो चिउरी हल्लाउने लौरो हो होइन, लौरो जुन देख्नु हो नि त यो पेला पेलाहरू, ऊ आमा चाहिँ ऊ तल जुन यस्ता पेला पेलाहरू छन् नि, हो यही नै हो नि कि चिउरीहरू। चिउरीहरू यही एकदम गुलियो हुन्छन् हुन त, तर अलि हल्का यहाँ चाहिँ अलिक शीतल गरेको छ होइन, अलि ऊ भयो भने अलि घाम भयो भने चर्को पनि हुन्छ क्या, पानी प्यास धेरै लाउँछ क्या यसले, पानी प्यास लाउने। अनि पानी नभएको ठाउँमा कसरी गर्ने त नि, राम्रो गुलियो हुन्छ, मुख मिठाई मिठाई खाइन्छ चिउरी त, मिठाई मिठाई खाएर के गर्ने, मिठाई मिठाई मुख खानु, चिउरी खानु भएन, चिउरी खाएर अब मान्छेलाई अब फेरि अलि जङ्गलको ठाउँमा पानी प्यास पनि लाग्न सक्छ नि त। म फेरि बेल्ट त नलगाएर आएछु, मेरो फेरि हल्का जाएँ खसियाको खसी गरिरहेको कि जाएँ। हामी चाहिँ एकछिन बसौँ, भाइ एउटा बेर पानी खाने। अनि आमाको चाहिँ चिउरी मैले हल्लाइने काम, यो चिउरी हल्लाएर झार्ने काम होइन, चिउरी झार्ने काम, अनि आमाले चाहिँ टिप्ने हो क्या। अब गुडै गुडो आउँछ, बिजौला पनि साना छन् क्या, अलिक ठुला भइदियो भयो हुन्थ्यो। रस मात्र खान खोजेको साथी हो। यसको त के गर्नु भनेपछि होइन, अघि नै मैले भनेको नि त, जार मिने जस्तो गरेर यस्तै जार भए जस्तो जार मिनेको जस्तै गरेर निकाल्ने, यति दामी रस आउँछ नि, धेरै रस आउँछन् क्या। अब भाइले पानी आउँछ, भाइसँग पानी खाएर पानी पिएर फेरि अर्को रुख हल्लाउनु जान्छ हाम्रा, अर्को रुख पनि हल्लाउने हो क्या।
हाम्रो एक प्लास्टिक बिजुला एक प्लास्टिक भयो भने चाहिँ होइन, अझ टिप्नु पनि बाँकी छ क्या, अझ टिप्नु बाँकी छ। हेर्न यो बिजुला कस्तो हुन्छ भने सुरुमा कस्तो हुन्छ भने चाहिँ अलिक फोहोर भए जस्तो क्या, अनि यसले घर घर धुनुपर्ने हुन्छ, यस्तै हुन्छन्। अनि भाइले पानी लिएर आइसकेको छ होइन, पानी खान्छौँ अब, पानी पिउँछौँ हामी, अनि जान्छौँ बल्ल। टमक्क पार्नु पर्छ नि त यार, मान्छेले पहिला पहिला जाँड खाएर होइन जाँगर लाग्छ भन्थ्यो नि त। हो यो जे काम गऱ्यो त्यसमा चिउरी अब छ नि त, अब चिउरीको सिजन छ, चिउरी हल्लाइ जाँगर लाग्छ क्या बल्ल।
फाइनली केटा हो, मैले दुईवटा रुख हल्लाएर अथवा चिउरी झारेर सकिसकेँ मैले, सक्यो दुईवटा रुख झारेर होइन। तर पानी आएर यहाँ त विपत्ता भयो क्या। अब म चाहिँ यसमा टिप्छु, अनि हाम्रो भाइ चाहिँ टाउकोमा प्लास्टिक अनि यो जाबी बगेर चिउरी टिप्न आएको छ। जे होस् पानी आउँदाखेरि सघायो केटोले। हामी चाहिँ हाम्रै काममा फोकस हो, जसले जेसुकै भन्नुहोस् भन्नुहोस्, बाल मतलब बाल मतलब। पानी आएर घाम आयो फेरि अब होइन, यस्तो पानी र घाम पानी, पानी र घाम पानी भयो भने के भन्छ भने स्यालको बिहा भयो भन्छन् नि होइन। हो आज स्यालको बिहा भयो होला क्या। अब खै कुन ठाउँमा हो स्यालको बिहा भएको, पानी र घाम परेको छ। ऊ पारि छ अलि माथि क्या,
जुन चाहिँ अलि त्यहाँतिर
घाम छ होइन। स्यालको बिहा भयो। अब स्यालहरूले निम्तो गरे भए त खाना जाने हुन्थ्यो, निम्तै गरेका छैनन्। अब हाम्रो निम्तो चाहिँ यता नै छ क्या, यति नै अब बिजुला टिप्ने, अनि पर पनि हल्लाएको हो, अब त्यहाँ पनि जानु छ क्या। अनि त्यहाँ जान्छौँ, अनि फेरि सकेर सिधै फाइनल हामी घर। फेरि सक्यो आज हाम्रो, हामीले चाहिँ टिपेर सक्यौँ होइन। यत्रोको यत्रोको छ क्या, ओहो कस्तो जितायो बाफ्रे, यत्रोको छ। अनि हाम्रो आमा र म हामी टिप्यौँ होइन। आमाले चाहिँ एउटा जाबी अनि एउटा कागज, आमाको चाहिँ ऊ वहाँ छ होइन। अनि मैले चाहिँ अलिक ठुलो बोकेको छु क्या।
छोरोको मात्रै छैन, मम्मीले पनि पुर्याएको।
हे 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 आमाको नै छ होइन, आमाको पनि छ छोरोको पनि छ बिजुला होइन। अब सधैँ यति बिजुला टिप्न पाए त अब 5-6 दिनमै मुरी हुन्थ्यो होला होइन। मुरी भन्छ नि त होइन, 20 पाटीको 20 पाटीको एक मुरी भन्छ नि त होइन। हो त्यस्तो हुन्थ्यो होला क्या। अब आज मात्रै हो क्या हामीले अलिक धेरै टिपेको, अब हिजो अस्ति टिप्न पाइनँ नि त। त्यसैले अब के गर्ने, अब सधैँ दिन एउटै हुँदैन होइन, कहिले राम्रो कहिले नराम्रो। अनि मेरो फेरि खुट्टा चिप्लेर बर्बाद। म चप्पल पखाल्दैछु होइन कुलामा। यो चाहिँ पर हाम्रो त्यो सेरा भन्ने खेत छ नि त, हो त्यहीँ जान्छ क्या यो पानी चाहिँ। आमा ए हाम्रो आमाले चिउरी बिजुलाकै माया छ क्या, माया छ, एकदम माया छ। ए म त गएँ, रात पनि पऱ्यो, आमा चाहिँ आउनुहुन्छ। अब के छ साथी, अब खाने डुल्ने यस्तै गर्ने हो। अब फेरि 2-4 दिनपछि अर्को काम हुन्छ, भोलि फेरि अब भोलि पनि काम छ क्या। हुन चाहिँ आज ढुङ्गा भर्ने काम चाहिँ भएन आज होइन। अनि त्यसैले आज आमाले भन्नुभयो कि आज चिउरी हल्लाम बाउ भन्नुभयो। अनि कति आज खासमा भन्नुपर्दा के भन्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा चिउरी, तिनवटा रुखको झारिदियो क्या आज बिजुला, तिनवटा रुखको झारिदियो। अनि अघि नै मैले मेरो भाइलाई भेरी लगेर जा भाइ, अनि यसको टक्क लाएर जुस बनाएस् भने अब मैले, त्यसले जुस बनायो कि नै हेरौँ, हाम्रो भाइ बनाएको छ कि बनाएको छैन। नानो कता हो, जुस बनाइस्? ल खाइदिउँ आइजले, त पनि आ क्या, आइज छिटा छिटा। के छ र साथी, अब जुस खाइदिने हामीले चाहिँ होइन। अब हामी चाहिँ जुस खाइदिन्छौँ। अनि हाम्रो बिजुला यहाँ राख्छौँ चाहिँ। हाम्रो यो चाहिँ भनौँ 2-3 हप्ताको बिजुला हो। अनि दुई हप्ताको बिजुला त बल्ल हामीले एकै हप्तामा टिप्दैछौँ क्या। मलाई हतार भइसक्यो क्या, त्यो चिउरीको जुस खानलाई हतार भइसक्यो क्या। मलाई सानो गिलासमा, ए सानो गिलासमा दिनु लाग्छ यार मलाई त। ठिकै छ, त पनि खा।
यस्तो छ क्या, जुस हो जुस। के आनन्द आउँछ यार। हाल्दैन। तु बाहरा तु बाहरा तु बाहरा।
ओ नाना। ए।
ल हाल्दैन भाइ,
खास नि देखा न यहाँ।
हाम्रो भाइ हाले क्या यहीँ। खतरा डेन्जर बनाएको छ के त डेन्जर। ल खै देखाएर त
कसले?
कसले एक डेप्ची बनाएर चाहिँ क्या यसले, आज एक डेप्ची बनाएर चाहिँ मजा गरेर खाइदिइहालेँ होइन।
सबले। सबले खान्छ क्या पप्पा।
अब आमा भाइ बहिनीले अब अलिक पछि खान्छन् क्या। चिउरिको रसको जय होस्, चिउरिको रसको जय होस्। अनि हाम्रो आमा र भनौँ आमा र मेरो चाहिँ जुठो चल्छ, भाइ बहिनीको पनि चल्छ। लौ आमा तिमीले यही गिलासमा खाऊ अब। आमा र हाम्रो जुठो चल्छ क्या, आमाको जुठो खानु पर्छ होइन, बच्चैदेखि खाँदै आएको। अब हामी आज यति भन्दै बिदा गर्न चाहन्छौँ मेरा दाजुभाइ दिदीबहिनी, मेरा आमा बाउ बाजे बोई सबैलाई के कस्तो लाग्यो होइन, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला होइन।
तैँले बिदा देखाउनु।
मेरो देखिरहेको छ हजुरलाई, हजुरले देखिरहेको छ होइन, 17 क्रस छ होइन, क्या डेन्जर छ, डेन्जर छ, डेन्जर।
अनि
ल दाजुभाइ दिदीबहिनीहरू फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा।